जब सङ्कटको घडी आउँछ तब विपत्तिले सबैतिरबाट छोप्न थाल्छ। यसको राम्रो उदाहरणका रूपमा हामी विश्वको तेस्रो ठूलो अर्थतन्त्र जर्मनीलाई नै लिन सक्छौँ, किनकि अहिले जर्मनी चारैतिरबाट सङ्कटले घेरिँदै गएको छ। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रमा अहिले भुइँचालो गएको छ। जर्मनीको सबैभन्दा ठूलो रोजगारदाता कम्पनी भोक्सवागनले जर्मनीमा रहेका आफ्ना 3वटा कारखाना बन्द गर्दैछ। करिब 90 वर्षको आफ्नो इतिहासमा पहिलो पटक जर्मनीमा यसरी कम्पनी बन्द हुँदैछन्। तर यो एउटा मात्रै घटना होइन, अर्कोतर्फ जर्मनीमा जबरजस्त राजनीतिक अस्थिरता चलिरहेको छ। जर्मनीका चान्सलर ओलाफ स्कोल्जले संसदमा विश्वासको मत गुमाएका छन्। त्यसैले स्कोल्जको सरकार आधिकारिक रूपमा ढलिसकेको छ। जर्मनीमा तुरुन्तै निर्वाचन हुने भएको छ, तर निर्वाचन आयोगले मतपत्र छाप्न पर्याप्त कागज समेत नभएको बताएको छ। यस्तो अवस्थामा जर्मनीमा सन् 2025 फेब्रुअरीमा चुनाव हुँदैछ र त्यतिबेलासम्म राजनीतिक अवस्था अस्थिर नै रहनेछ। कुनै समय राजनीतिक स्थायित्व र आर्थिक वृद्धिका साथ सिङ्गो युरोपको नेतृत्व गरिरहेको जर्मनी आखिर आज यस्तो अवस्थामा कसरी पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वको तेस्रो तथा युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र यसरी पतन हुनुको कारण के हो अनि यसबाट अन्य देशले कस्तो पाठ सिक्न सक्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्धपछि जर्मनीको अवस्था निकै खराब थियो। त्यसपछि संयुक्त राज्य अमेरिकाको मार्शल प्लान अन्तर्गत पश्चिम जर्मनीलाई 1 अर्ब 40 करोड डलरको आर्थिक सहायता दियो, जुन त्यतिबेला धेरै ठूलो रकम थियो। यो रकमले देशको पूर्वाधार र उद्योग निर्माणमा ठूलो सहयोग पुग्यो। त्यसपछिका वर्षहरूमा जर्मनीले जे गर्यो त्यो आर्थिक चमत्कारभन्दा कम थिएन। सन् 1948मा ल्याइएको मुद्रा सुधार तथा बजार उन्मुख नीतिले जर्मनीको अर्थव्यवस्था स्थिर बनायो। पश्चिम जर्मनीले खुल्ला बजार अर्थतन्त्रमा ध्यान केन्द्रित गर्यो र सामाजिक कल्याणको क्षेत्रमा पनि काम गर्यो। अटोमोटिभ, मेसिनरी, इन्जिनियरिङ जस्ता प्रमुख क्षेत्रले धेरै छिटो प्रगति गर्न थाले। साथै प्राविधिक आविष्कार तथा दक्ष जनशक्तिका कारण पश्चिम जर्मनी आफ्नो नाम विश्वको शीर्ष अर्थतन्त्रमा लेखाउन सफल भयो। सन् 1950को दशकमा जर्मनीले वार्षिक 8% जीडीपी वृद्धि गर्दै लग्यो। त्यसपछिका दशकहरूमा पनि पश्चिम जर्मनीको आर्थिक वृद्धि प्रभावशाली थियो। त्यो समयमा भोक्सवागन, BMW, Mercedes जस्ता कम्पनीहरूले तीव्र गतिमा विकास गर्दै गए र जर्मनीको आर्थिक शक्तिको प्रतीक बने। सन् 1989मा बर्लिन पर्खाल ढलेपछि, अझ भनौँ सन् 1990मा दुवै जर्मनी एकीकरण भएपछि पूर्वी जर्मनी पनि विकासको पथमा अग्रसर भयो। प्रारम्भिक सङ्घर्षपछि जर्मनीको अर्थतन्त्र सन् 1990को दशकको मध्यसम्म आइपुग्दा फेरि सुधार हुन थाल्यो। धेरै हदसम्म जर्मनीको अर्थतन्त्र निर्यात र उत्पादनमुखी थियो, अझ विशेष गरी इन्जिनियरिङ र मोटरगाडी उद्योगको क्षेत्र। सन् 2010सम्म आइपुग्दा जर्मनी युरोपको आर्थिक नेता बन्यो, अर्थात् जर्मनी युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र, ठूलो निर्यातकर्ता र वित्तीय अनुशासनको उदाहरण बन्न सफल भयो। आज पनि जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र हो र युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र हो। तर कोभिड-19 र युक्रेन युद्धपछि भने जर्मनीको आर्थिक विकास तहस नहस हुन पुग्यो। फोर्ब्सका अनुसार सन् 2024-25मा जर्मनीको आर्थिक वृद्धिको आँकडा 0 बराबर छ। यस्तो हुनुका पछाडिको सबैभन्दा ठूलो कारण स्वयं जर्मन सरकार र उसका नीतिहरू नै हुन्। जर्मनीमा जब सरकारको ध्यान अर्थतन्त्रबाट हट्यो तब विपत्ति सुरु भयो। आखिर जर्मनीको अवस्था कसरी बिग्रियो त? वास्तवमा जर्मनीको अर्थतन्त्र पतन हुनुमा रुसले ठूलो भूमिका खेलेको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गर्दासम्म जर्मनीले आफ्नो ऊर्जाको 30 देखि 35% रुसबाट आयात गरिरहेको थियो, विशेष गरी प्राकृतिक ग्यास। यो सस्तो ऊर्जा आपूर्ति जर्मनीको उत्पादन क्षेत्रका लागि धेरै महत्त्वपूर्ण थियो। तर युक्रेन युद्धपछि जब जर्मनी र अन्य युरोपेली देशहरूले रुसमाथि प्रतिबन्ध लगाए, तब रुसले त्यसको बदलास्वरूप जर्मनीमा ग्यास आपूर्ति बन्द गर्यो। जर्मनीले नर्ड स्ट्रिम पाइपलाइनबाट सिधै रुसी ग्यास प्राप्त गरिरहेको थियो। रुसले प्राकृतिक ग्यास आपूर्ति बन्द गरेपछि जर्मनी वैकल्पिक स्रोत खोज्न बाध्य भयो। फलस्वरूप जर्मनीमा ऊर्जाको मूल्य 40% बढ्यो।
तर यो सङ्कट जर्मन सरकारको आफ्नै नीतिका कारण उत्पन्न भएको हो। विश्वका अन्य भागहरू जस्तै जर्मनीले पनि वर्षौंदेखि नवीकरणीय ऊर्जातर्फ अग्रसर हुने प्रयास गरिरहेको थियो। जर्मनीले सन् 2030 सम्ममा कम्तीमा 50% ऊर्जा आवश्यकता नवीकरणीय स्रोतबाट पूरा गर्ने महत्वाकांक्षी लक्ष्य राखेको थियो। यो ऊर्जा सङ्कटको एउटा महत्त्वपूर्ण घटक आणविक ऊर्जा थियो। तर जर्मनहरूले वर्षौंदेखि आणविक ऊर्जालाई चरणबद्ध रूपमा हटाउने प्रयास गर्दै आएका थिए। वास्तवमा उसको एन्टी न्युक्लियर र एन्टी कार्बन आन्दोलन कोइलाबाट चल्ने प्लान्टभन्दा पनि पुरानो हो। सन् 1990को दशकको अन्त्यदेखि जर्मनीले आफ्ना विद्यमान आणविक ऊर्जा केन्द्रहरू बन्द गर्ने प्रयास गरिरहेको छ। त्यसमा पनि सन् 2011मा भएको फुकुसीमा प्रकोपपछि जर्मनीले यो प्रक्रियालाई द्रुत गतिमा अघि बढायो र सन् 2022 सम्ममा परमाणु ऊर्जा हटायो। जर्मन सरकारको मनसाय आणविक ऊर्जालाई नवीकरणीय ऊर्जा र कम जोखिमयुक्त स्रोतहरूले प्रतिस्थापन गर्ने थियो। तर नयाँ नवीकरणीय ऊर्जा प्लान्ट स्थापना गर्नु र इलेक्ट्रिक कार लोकप्रिय हुनुभन्दा अघि नै जर्मनीलाई सस्तो रुसी ग्यास प्रयोग गर्ने बानी परिसकेको थियो। त्यसपछि रुसी सस्तो ऊर्जा आयात वर्षैपिच्छे बढ्दै गयो र विकल्प नखोजिकन घरेलु आणविक ऊर्जा प्लान्ट चरणबद्ध रूपमा हटाउँदै लग्यो। तर जर्मनी अझै पनि ठूलो मात्रामा कोइला र ग्यासमा निर्भर छ। युक्रेन युद्धपछि रुसले जर्मनीबाट यो सस्तो ऊर्जा आपूर्ति खोस्यो। त्यसैले आज जर्मन नागरिकदेखि उद्योगसम्म सबैले ऊर्जाको उच्च मूल्य तिर्न बाध्य भएका छन्। धेरै उद्योग ऊर्जाको उच्च मूल्य तथा उच्च उत्पादन लागतका कारण बन्द भइरहेका छन्। जर्मनीको जीडीपीको 25% हिस्सा उत्पादन उद्योग हुन्, जुन सन् 2022मा 6.3%ले घट्यो। ऊर्जाको उच्च मूल्यका कारण उद्योगहरूले लागत र श्रमिक दुवै कटौती गर्न थाले। कतिपय उद्योगले उत्पादन नै घटाउन थालेका छन्। यहाँ बुझ्नुपर्ने विषय के छ भने जर्मनीको उत्पादन क्षेत्र लामो समयदेखि अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको छ। विशेष गरी कार उद्योग, मेसिन बनाउने उद्योग, रसायन तथा इन्जिनियरिङमा जर्मनीको महत्त्वपूर्ण योगदान छ। जर्मनीको अटोमोटिभ क्षेत्र विश्वको तेस्रो ठूलो हो, जहाँ भोक्सवागन, BMW र मर्सिडिज जस्ता प्रमुख खेलाडी छन्। सन् 2021मा महामारीका बावजुद जर्मन कार उद्योगले 117 अर्ब युरोको गाडी निर्यात गरेको थियो। तर उच्च उत्पादन लागत र विद्युतीय सवारी साधनको सङ्क्रमणका कारण जर्मन कम्पनीहरूले अहिले ठूलो चुनौती सामना गरिरहेका छन्। तर अटोमोबाइल मात्र नभएर जर्मनीको सम्पूर्ण औद्योगिक उत्पादन सन् 2018देखि अहिलेसम्म 9%ले घटेको छ। यसबाट अन्य देशले पनि के पाठ सिक्नुपर्ने छ भने एउटा देशमाथिको मात्र निर्भरता धेरै घातक हुन्छ, जसरी रुसमाथि मात्रै निर्भर हुँदा जर्मनीले अहिले भोगिरहेको छ। जर्मनीको आर्थिक समस्या सङ्ख्या र रोजगारीमा मात्र सीमित छैन। आर्थिक सङ्कटको प्रभाव समाज र राजनीतिमा सधैँ पर्छ। आर्थिक अस्थिरताबाट सबैभन्दा पहिले आम नागरिक प्रभावित हुन्छन्। जर्मनीमा बढ्दो मुद्रास्फीति र ऊर्जा लागतका कारण जनताको क्रयशक्ति घट्दै गएको छ। यसले त्यहाँ पारेको राजनीतिक परिणाम पनि स्पष्ट रूपमा देखिएको छ। अति दक्षिणपन्थी राजनीतिक दल एएफडीले यो असहज अवस्थालाई भोट प्राप्त गर्ने अवसरका रूपमा प्रयोग गरिरहेको छ। संसारभरका सबै समाजमा राजनीतिको यो ढाँचा देख्न सकिन्छ। जनताको आर्थिक समस्या जति जति बढ्दै जान्छ, त्यति नै मानिसहरू कठोर विचारधारातर्फ आकर्षित हुन्छन्, चाहे ती अति वामपन्थी हुन् वा दक्षिणपन्थी। निराश समाजमा घृणा सिर्जना गर्न सजिलो हुन्छ। सन् 2020 पछि जर्मनीमा एएफडीप्रति जनताको समर्थन बढेको छ। कोभिड महामारीका क्रममा एएफडीले लकडाउन विरोधी र खोप विरोधी प्रदर्शनहरूलाई समर्थन गर्यो। सन् 2021को सङ्घीय चुनावमा एएफडीले 10% भन्दा बढी मत सुरक्षित गर्यो। पूर्वी जर्मनीमा उसको पकड बलियो छ। रुस युक्रेन युद्धपछि उत्पन्न ऊर्जा सङ्कटलाई एएफडीले आफ्नो राजनीतिक एजेन्डा बनाएको छ। हालसालैको जनमत सर्वेक्षण हेर्ने हो भने एएफडीले देशभरबाट 22देखि 24% मत प्राप्त गरेको छ, जुन चान्सलर स्कोल्जको मुख्य राजनीतिक दलको बराबर हो। एएफडीको अध्यागमन विरोधी र राष्ट्रवादी नारा ग्रामीण र आर्थिक रूपमा कमजोर क्षेत्रहरूमा निकै लोकप्रिय भएको छ। जहाँ बेरोजगारी, आर्थिक कठिनाई र अन्य मुद्दाहरू बढी छन्, त्यहाँ एएफडी जस्ता दलहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। यहाँ बिर्सन नहुने विषय के छ भने जर्मनीको इतिहासमा एउटा अति दक्षिणपन्थी पार्टी थियो जसका नेता हिटलर थिए र उनैले पहिलो विश्वयुद्धपछि जनताको निराशा प्रयोग गर्दै दोस्रो विश्वयुद्ध सुरु गरे र होलोकास्ट जस्तो नरसंहार गरे। आज एउटा दक्षिणपन्थी पार्टी त्यही देशमा त्यही हतियार प्रयोग गरिरहेको छ। फरक यति मात्र हो कि त्यतिबेला नाजीहरूले यहुदीहरूलाई निशाना बनाएका थिए र आफ्नो सम्पूर्ण ध्यान यहुदी विरुद्ध केन्द्रित गरेका थिए। यसपटक एएफडीले आप्रवासीहरू, अझ विशेष गरी एसियाली र मुस्लिम आप्रवासीहरूलाई निशाना बनाइरहेको छ। यस्तो राजनीतिले दलहरूलाई तत्कालका लागि माथि पुर्याउला, तर यसबाट देशको समस्यामा भने कुनै समाधान निस्कने छैन।